सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु नयाँ खोल्न आइरहेको आइपिओको बारेमा, जुन हामी सबैजनालाई पर्ने आइपिओ रहेको छ, जुन नेपाल विद्युत प्राधिकरणको आइपिओको विषयमा चाहिँ थोरै जानकारी दिनेछु भने अर्को रहेको छ ट्रेड माइक्रो इन्सुरेन्स लिमिटेडको चाहिँ आइपिओको विषयमा थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरू भिडियो हेरिरहनु होला भन्दै आजको चाहिँ म विषयवस्तुतर्फ हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। आजको चाहिँ हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको छ। आजको नेप्से परिसूचक चाहिँ हाम्रो बढेर 2700 क्रस गरिसकेको छ भने आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ 29.78 अङ्कले चाहिँ आज हाम्रो बढेर 2700 बढी क्रस गरिसकेको छ भने 10 अर्बभन्दा बढीको चाहिँ आजको कारोबार हाम्रो रहेको छ। अब हाम्रो नेप्से परिसूचक भने बढ्ने क्रममा रहेको छ। अब चाँडै नै हाम्रो चाहिँ नेप्से बुल ट्रेन्डमा छ। अब चाँडै नै हाम्रो नेप्सेले चाहिँ 2800 लगभग लगभग क्रस गर्छ होला भन्ने अनुमान रहेको छ भने अब म चाहिँ विशेष गरी हजुरहरूलाई चाहिँ अब ट्राइड माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ आफ्नो पुँजीको चाहिँ 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ 22,50,000 किता सेयर आइपिओ जारी गर्न लागेको छ भने प्रति सेयर चाहिँ यसको चाहिँ हाम्रो आइपिओ चाहिँ 100 रुपियाँ अङ्कित दरले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ भने जसमा चाहिँ आज धितोपत्र बोर्डले चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकको काम पुरा गर्न एनएमबी एस क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति सम्झौता गरेको छ भने अब उक्त सम्झौता चाहिँ पत्र निष्कासन कम्पनीका तर्फबाट प्रमुख कार्यकारी अधिकृत उज्जवल ढकाल र निष्कासन तथा बिक्री प्रबन्धकका तर्फबाट चाहिँ ढुङ्गाना र निष्कासन तथा बिक्री प्रबन्धकको तर्फबाट चाहिँ महाप्रबन्धक सचिन ढुङ्गानाद्वारा हस्ताक्षर गरिएको छ भने अब चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। हाम्रो नेपाल विद्युत प्राधिकरणको आइपिओ रहेको छ, जुन आइपिओमा चाहिँ हामी सबैजनालाई चाहिँ त्यसको आइपिओमा चाहिँ हामीले आवेदन कहिले खुल्ला हुनेछ, के कस्तो भइरहेको छ, यसले चाहिँ अब अहिलेको चाहिँ रेटिङ पाएको छ, के कस्तो रेटिङ पाएको छ, यसको विषयमा म जानकारी दिनेछु। नेपाल विद्युत प्राधिकरणले चाहिँ यस वर्षकोमा पनि BBA+ rating प्राप्त गरेको छ। यो हेर्ने हो भने सबैभन्दा एकदम उत्कृष्ट कम्पनी रहेको छ भने इग्रा नेपालले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ रेटिङ गरी इग्रा NP A++ स्थान प्राप्त रेटिङ प्राप्त गरेको छ भने यसैसँग प्राधिकरणले चाहिँ लगातार तेस्रो पटक AA+ rating पाएको छ भने प्राधिकरणले चाहिँ वित्तीय अवस्था, सम्पत्ति व्यवसायीकरण तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापन क्षमता र सञ्चालनको प्रभावकारिता, प्रभाव पर्ने आन्तरिक तथा बाहिरी वातावरणीय तत्त्वहरूले चाहिँ विश्लेषण गर्दा रेटिङ गरिएको हो भने कम्पनीको चाहिँ AA+ rating प्राप्त गरेको संस्थाले चाहिँ आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमा वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहनेछ। यसको चाहिँ के कस्तो रहेको छ भने मोनोपोलिक मार्केट रहेको छ भने किनभने नेपाल विद्युत प्राधिकरण चाहिँ एउटा मात्र यस्तो सरकारी निकाय हो जसले चाहिँ हाम्रो विद्युत प्राप्त प्रदान गर्नेछ भने यसमा चाहिँ AA+ rating पाउने संस्थासँगै वित्तीय कारोबार ज्यादै न्यून ऋण मुक्त जोखिम रहेको छ भने क्रेडिट रेटिङतर्फ कुनै पनि व्यक्ति वा सङ्घ संस्थागत संस्थाको चाहिँ यसको चाहिँ ऋणमुक्त जोखिम हुनेछ भने क्रेडिट रेटिङतर्फ कुनै पनि व्यक्ति वा संस्थागत संरचनाको चाहिँ साखको चाहिँ गुणस्तर सम्बन्धमा चाहिँ मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने कायम गरिएको छ भने यस संस्थाको चाहिँ ऋण दायित्व भुक्तानी गर्ने क्षमता सम्बन्धी निर्हित जोखिमबारे सरल बुझ्न सकिने सङ्केत देखिन्छ भने सूचकका रूपमा पनि दायित्व दिइन्छ भने प्राधिकरणले चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङले चाहिँ रेटिङ विगत 3 वर्षदेखि निरन्तर AA+ प्राप्त गर्न सफल भएकोमा यस संस्थाको चाहिँ वित्तीय स्वास्थ्य राम्रो नै एवं ऋण तिर्न सक्ने क्षमता देखिएको बताएका छन्। साथै प्राधिकरणले चाहिँ आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमता देखिएको घिसिङले जानकारी दिएका छन् भने घिसिङले चाहिँ सर्वसाधारणलाई चाहिँ सेयर निष्कासनलाई महत्त्वपूर्ण मापदण्डको रूपमा रहेको संस्थाको रेटिङ सम्पन्न भइसकेको छ। अब संस्थाले चाहिँ वास्तविक सम्पत्ति मूल्याङ्कन गरिसकेका छौँ। सरकारबाट पनि स्वीकृति पाउन साथ सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढ्न सकिनेछ भने यसको चाहिँ हाम्रो चाहिँ धितोपत्र बोर्डमा चाहिँ कुरिरहन पर्दैन आइपिओको प्रक्रियाको लागि, किनभने यसले चाहिँ सरकारी स्वामित्व भएको नेपाल विद्युत प्राधिकरणको चाहिँ डाइरेक्टली हाम्रो यसमा चाहिँ आइपिओ खुल्ला हुनेछ भने सेयर निष्कासनबाट सङ्कलित गरिएको रकमलाई ठुलो विद्युत जलविद्युत आयोजना निर्माणमा चाहिँ लगानी गर्ने।
गर्ने योजना बनाउँदैछौँ भनेर कुलमान घिसिङले चाहिँ जुन अहिले हाम्रो कार्यकारी निर्देशक हुनुहुन्छ उहाँले चाहिँ विद्युत उत्पादनतर्फ योजनाहरू निर्माण र विद्युत आपूर्तिमा थप भरपर्दो र गुणस्तरीय र सुरक्षित बनाउन प्रणाली सुधार तथा विस्तारका लागि आवश्यक ठुलो पुँजीको चाहिँ संस्थाले चाहिँ कमाउने र नाफा सेयर निष्कासनबाट प्राप्त हुने रकम पुरा गर्ने योजना रहेको उनले जानकारी दिएका छन् भने अब हामीले चाहिँ धेरै समयदेखि चाहिँ आइपिओमा चाहिँ आवेदन बढी पर्ने तर आइपिओ नपर्ने समस्या आइरहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ 100 किता चाहिँ सबैजनालाई आइपिओ पर्नेछ। हजुरहरू चाहिँ ढुक्क भएर बस्नुहोला, समय केही लाग्नेछ तर यसको आइपिओ खोल्दाखेरि चाहिँ हजुरहरूलाई ढुक्कको साथ यसमा आइपिओमा चाहिँ हजुरहरूलाई पर्नेछ। नेपाल विद्युत प्राधिकरणको चाहिँ चुक्ता पुँजीको चाहिँ करिब 13 खर्ब रुपियाँ कायम गरी त्यसमा चाहिँ बढीमा चाहिँ 20%ले हुन आउने रकम प्रिमियम थप गरी प्राथमिक सेयर निष्कासनलाई चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ प्रिमियम मूल्य पर्न सक्नेछ। यस आइपिओमा चाहिँ सर्वसाधारणलाई चाहिँ निष्कासन प्रस्ताव गरिएको छ भने प्रिमियम सहित प्रति सेयर चाहिँ मूल्य चाहिँ करिब 300 रुपियाँ कायम गरिएको छ भने अब यसमा चाहिँ हाम्रो चाहिँ 100 रुपियाँमा भर्दै आइरहेको थियौँ भने नेपाल विद्युत प्राधिकरणको आइपिओमा चाहिँ हामीले चाहिँ 300 रुपियाँमा चाहिँ प्रति किताको दरले भर्नु पर्नेछ भने हामीलाई चाहिँ 100 किता भर्नुपर्ने भएको हुनाले चाहिँ हामीलाई 30,000 रुपियाँ लाग्नेछ। अब यसको चाहिँ अब एकदमै फाइदा हुने कम्पनी भएको हुनाले हजुरहरू ढुक्क भएर काम यसमा चाहिँ लगानी गर्दा हुन्छ, किनभने यसले चाहिँ AA+ प्रदान गरेको छ भने नेपाल विद्युत प्राधिकरणले चाहिँ नाफाको नाफा कमाइरहेको छ। सेयर निष्कासन गरिएको छ भने प्राधिकरणको चाहिँ वार्षिक आम्दानी चाहिँ 1 खर्ब 16 अर्ब सम्पत्ति 7 अर्ब रुपियाँ बढिरहेको छ भने विद्युत उत्पादन प्रसारण वितरणलाई सक्षम भरपर्दो र सुलभ गरी विद्युतीय आपूर्तिमा समुचित व्यवस्थापन गर्न सरकारले पूर्ण स्वामित्व रहेको प्राधिकरणको स्थापना रहेको छ भने प्राधिकरणले चाहिँ देशभित्र विद्युत उत्पादन प्रसारण र वितरण अतिरिक्त आन्तरिक सीमा विद्युत व्यापक पनि गरिरहेको छ भने सरकारले चाहिँ विद्युत आफ्नो कार्यक्रम कार्यान्वयन गर्न वार्षिक रूपमा चाहिँ बजेट विनियोजन गर्ने, सेयर लगानीकर्ताले नगद लाभांश प्रदान गर्ने, सञ्चालन गर्ने प्राधिकरणमा चाहिँ सञ्चालन गर्ने प्राधिकरणमा चाहिँ लगानी गर्दै आएको छ भने प्राधिकरणमा सरकारले चाहिँ पूर्ण स्वामित्व रहेको विद्युत प्रसारण मुलुकभित्र र बाहिर मुलुकसँग विद्युत खरिद बिक्री गर्ने आधिकारिक प्राप्त गर्न सरकारको चाहिँ रणनीतिक संस्था हो भने अब यसको चाहिँ प्राधिकरणले चाहिँ स्वदेशी तथा विदेशी लगानीकर्ता निर्माण गर्ने जलविद्युत आयोजनाहरूसँग झन्डै 11,000 मेगावाटको चाहिँ दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गरेको छ भने रेटिङको चाहिँ नतिजाले यस्तो आयोजनाको रकम भुक्तानी गर्न प्राधिकरणसँग उच्च स्तरीयको वित्तीय क्षमता रहेको लगानी जोखिम प्राधिकरणको चाहिँ गौरव विद्युत चुहावट जुन चोरी गर्ने हुन्छ यसको घटाउन चाहिँ अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्वको बढाउन, प्रसारण तथा वितरण लाइनलाई चाहिँ एकदम बढावा दिने गर्दछ भने सबबाट विस्तार गर्नेछ भने सुशासनमा पनि सुधार गर्दै नाफा कमाउन विद्युत प्राधिकरणलाई चाहिँ ठुलो सफलता हात पर्नेछ भने अब यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ आर्थिक वर्षको हिसाबले हेर्ने हो भने आर्थिक वर्ष 2072-73 यसको चाहिँ कुल 8 अर्ब 89 करोड रुपियाँको खुद नाफा खुद नोक्सानीमा रहेकोमा 2073-74 चाहिँ यसको चाहिँ 1 खर्ब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणको चाहिँ इतिहासको चाहिँ सुरुवात गरेको थियो भने प्राधिकरणले चाहिँ गत आर्थिक वर्षको चाहिँ 80-81 को हेर्ने हो भने पनि 80-81 पनि यसले चाहिँ 14 अर्ब 43 करोड रुपियाँ बराबरको नाफा कमाएको थियो। अब यसले हेर्ने हो भने चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ हालको चाहिँ नाफामा रहेको कम्पनी हो एकमात्र। यसको चाहिँ हाम्रो चाहिँ फेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ पूर्ण रूपमा सरकारी स्वामित्व भएको कम्पनी हो। त्यही हुनाले चाहिँ 2000 अब यसमा चाहिँ हाम्रो लगानी गर्दाखेरि एकदमै सुरक्षित नै हुन्छ जस्तो लाग्छ। 2072-73मा चाहिँ 34 अर्ब 61 करोड रुपियाँ बराबर सञ्चित घाटामा रहेको प्राधिकरण भने अहिले चाहिँ 47 अर्ब 41 करोड रुपियाँको चाहिँ सञ्चित नाफा पुगेको छ भने प्राधिकरणको चाहिँ गत आर्थिक वर्षको चाहिँ प्रणालीको चाहिँ विद्युत चुहावटबाट करिब 12.73%ले झरेको थियो भने 2072-73मा चाहिँ प्रणालीबाट चाहिँ 25.78 विद्युत चुहावट रहेको थियो। अब यसको चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ हामीले चाहिँ अब चाँडै नै आइपिओ भर्न पाउनेछौँ। अब हेरौँ यसको चाहिँ प्रक्रियागत ढङ्गले चाहिँ सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसके पछाडि चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ हजुरहरूले चाहिँ यत्रो लामो समयदेखि कुर्दै आइरहनु भएको छ, कुनै पनि आइपिओ नपरेकोमा चाहिँ अब चाहिँ हजुरहरूलाई चाहिँ सबैजनालाई चाहिँ 100 किताको दरले पर्नेछ। त्यही भएर हजुरहरूले चाहिँ आफूले चाहिँ समय त लाग्छ, किनभने चाँडोको चाँडो हुँदैन। यो हरेक प्रक्रियागत ढङ्गले सम्पूर्ण प्रक्रियाहरू पुरा भइसके पछाडि चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरणको चाहिँ यसको चाहिँ प्रिमियम मूल्यमा चाहिँ हाम्रो सेयर निष्कासन हुन लागेको छ भने प्रति सेयर चाहिँ यसको चाहिँ हामीले 100 रुपियाँको दरले चाहिँ आवेदन खुल्ला गर्नेछौँ भने यसमा चाहिँ अब हाम्रो चाहिँ सम्पूर्णलाई चाहिँ 30%ले हुन आउने सेयर प्राप्त हुनेछ। त्यही भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।